आमा केवल एउटा शब्द होइन, यो त जीवनको सबैभन्दा पवित्र जिम्मेवारी हो, जसलाई भगवानले पनि नतमस्तक गर्छन्। दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँजसो फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ आमा। जब एउटी महिला आमा बन्छिन्, के तपाईलाई थाहा छ त्यो पलसँगै उनको जीवनमा के बदलिन्छ? आमा बनेपछि जसको हृदयमा एक नयाँ डर जन्मिन्छ, मर्नको डर। किनकि उनको मनको गहिराईमा एउटा कुरा सदैव बजिरहन्छ, यदि मलाई केही भयो भने यो संसारमा कोही पनि छैन जसले मेरो बच्चाहरूको म जस्तै ख्याल राखोस्, मेरो जस्तो माया गरोस्, मेरो जस्तै धैर्य, मेरो जस्तो त्याग गरोस्। त्यस दिनदेखि उसको सबै प्रार्थना, सबै इच्छा, सबै स्वप्न केवल आफ्नो सन्तानको वरिपरि घुम्न थाल्छ। उनी हरेक बिहान भगवानलाई भन्छन्, हे भगवान, म जबसम्म बाँचिरहेकी छु मेरो छोराछोरी सबै आफ्नो खुट्टामा उभिन सकुन्, आफ्नो जीवनका निर्णय आफै लिन सकुन्, काबिल, सक्षम र असल मान्छे बनुन्, उनीहरूको भविष्य सुरक्षित होस्, उनीहरूको घर परिवार बसोस्। आमा यो संसार छोड्ने कुरा भन्दा डराउँछिन्, तर त्यो डर आफ्ना लागि होइन, सधैँ आफ्ना बच्चाहरूका लागि मात्र हुन्छ। किनकि आमाका लागि जीवनको सबैभन्दा ठूलो उपलब्धि सन्तानलाई सक्षम देख्नु हो। उसलाई धनभन्दा पनि सन्तानको आत्मनिर्भरता अमूल्य लाग्छ। उसको सपना उसको सन्तानको सफलता हो, उसका शान्ति सन्तानको सुख हो। र जब ती बच्चाहरू आफ्नो जीवनमा स्थिर हुन्छन्, जब उनीहरूलाई जीवन बाँच्न आमाको हातको सहाराको आवश्यकता रहँदैन, त्यस दिन मात्र आमाले शान्ति पाउँछिन्। अब म निडर भएर यो संसार छोड्न सक्छु, किनकि मेरो अधुरो जिम्मेवारी पुरा भइसकेको छ। आमाको यो प्रेम त्यागलाई तौलने कुनै त्यस्तो तराजु बनेको छैन। आमा आफै थाक्छिन्, भोकै बस्छिन्, तर आफ्नो बच्चाहरूलाई हँसिलो देख्न, भरि पेट देख्न आफ्नो जीवनका सारा शक्ति खर्च गरिदिन्छन्। उनीलाई मर्नदेखि डर लागेको होइन, तर आफू मर्यो भने आफ्नो बच्चाहरू एक्लो हुन्छन्, कसले पालिदेला, कसले खुवाइदेला, कसले हेरचाह गर्ला भन्ने डरको भारी उनीभित्र रहन्छ। आफ्नो बच्चाहरूलाई काखी च्यापेर संसारका सम्पूर्ण खुसी दिन पाउँदा आमालाई त्योभन्दा ठुलो खुसी अर्को केही पनि मिल्दैन। त्यसैले जतिन्जेल आमा साथमा हुनुहुन्छ, धेरैभन्दा धेरै माया गर्नुहोस्। आफ्नो आमाभन्दा ठुलो कुरा केही पनि छैन। आमा केवल एउटा शब्द होइन, यो त जीवनको सबैभन्दा पवित्र जिम्मेवारी हो, जसलाई भगवानले पनि नतमस्तक भएर स्वीकार गरेका छन्। भगवानले भन्नुभएको छ, म सबै ठाउँमा पुग्न सक्दिनँ, त्यसैले मैले आमा भन्ने शब्द बनाएर पठाएँ, मैले आमा बनाएर पठाएँ। आमाले नै आफ्नो सन्तानको खुसीका लागि सबै कुरा गर्न सक्नुहुन्छ भन्ने जुन मिठो कथा छ, यो हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। फेरि फेरि पनि यस्तै यस्तै प्रेरणादायी कथा लिएर म उपस्थित हुनेछु। अहिलेलाई भने बिदा लिन्छु। हस्, धन्यवाद, नमस्कार, have a good day.